मैले यो 45 जिल्ला घुम्दा थाहा पाएको कुरा राधिकाजी, एउटा तपाईँ गजब मान्नुहुन्छ, हाम्रो भौतिक विकासमा कमी नै छैन। हाम्रो भौतिक विकासमा कमी नै छैन। म त मेरो जीवनको तपाईँ 2/3 जीवन बाँचिसकेको मान्छे, मैले नेपालको भौतिक विकास आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो, आजभन्दा 30 वर्ष अगाडि कस्तो थियो, या 10 वर्ष अगाडि कस्तो थियो देखाएको छु नि। त्यो भएर नेपालको गाउँ गाउँमा पिच सडक छ अहिले, गाउँ गाउँका घरमा मान्छे छैनन् तर धारो छ, ती घरमा बिजुली पुगेको छ, ती घरमा तपाईँ चाहिँ टेलिफोन पुगेको छ। भौतिक विकासका हिसाबले नेपाल पछाडि नै छैन। नेपालमा आजको दिनमा आवश्यक परेको चाहिँ दुई तिनवटा चिज हो। एउटा तपाईँ मेरिटोक्रेसीको आधारमा नियुक्त हुने पद्धति विकास गर्नुहोस्, होइन? कुनै पनि अड्डा अदालतमा गएर तपाईँ चाहिँ घुस नखुवाइकन काम नहुने जुन पद्धति छ त्यसलाई तपाईँ अन्त गर्नुहोस् र अटोमेसनबाट कामहरू हुने। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण भन्छु, मैले धेरै ठाउँ भनेको छु। तपाईँलाई कर तिर्नु छ, कर तिर्न तपाईँ कर कार्यालयमा गएर लाइन किन बस्ने? You are paying. तपाईँ तिर्दै हुनुहुन्छ भने तपाईँले एकदम सजिलै तिर्न पाउनुपर्छ र तपाईँ खुसी हुन पाउनुपर्छ क्या। तपाईँलाई एउटा क्युआर कोड दिनुहोस्, त्यो क्युआर कोडमा तपाईँको ट्याक्स तपाईँले हिसाब गर्ने फर्मुला दिनुहोस्, हिसाब गरेर तपाईँ त्यहाँ हालिदिनुहोस् डकुमेन्टसहित, उसले भेरिफाई गर्छ, अप्रुभ गरिदिन्छ। अप्रुभ भएन तपाईँलाई फेरि त्यहीँ के लेखिदिन्छ भने यो डकुमेन्ट दिनुहोस् या तपाईँको यति पैसा पुगेन तपाईँ पैसा हालिदिनुहोस्, तपाईँलाई उसले त्यहाँबाट कर चुक्ताको प्रमाणपत्र दिन्छ, फिनिस। पैसा तिर्न लाइन बस्नुपर्ने र पैसा तिर्न पनि कर तिर्न पनि घुस खुवाउनु पर्ने कस्तो पद्धति हामीले बनाएको। त्यसो भएर मैले देखेको चाहिँ हाम्रो अटोमेसनमा जानुपर्ने जुन अवस्था छ। म चाहिँ प्रधानमन्त्री तपाईँले भने जस्तै ल अब त्यो हुन नसक्ने कुराको पनि जवाफ दिउँ। म प्रधानमन्त्री चाहिँ एक छिनका लागि, एक घन्टाको लागि भएँ भने, एक दिनका लागि भएँ भने मेरो पहिलो निर्णय चाहिँ म यो क्यास पैसा छ नि, त्यो क्यास पैसा चाहिँ नोटबन्दी, यो 1000 र 500को नोट चाहिँ म तत्काल बन्द गरिदिन्थेँ।
मानौँ एक दिनको लागि, किन?
यो चाहिँ जहिलेसम्म तपाईँ डिजिटल पेमा जानुहुन्न, जहिलेसम्म तपाईँ यो नोट पेपर प्रिन्टेड नोटको बाटोबाट जानुहुन्छ नि, यसले भ्रष्टाचारलाई एकदम मलजल गर्छ क्या, अनियमिततालाई एकदम धेरै मलजल गर्छ। तपाईँले घुस डिजिटल दिन सक्नुहुन्न नि, त्यसको प्रमाण बस्छ नि, रेकर्ड बस्छ नि।
रेकर्ड बस्छ, Yes, nice.
त्यसरी यो एकदम इम्पोर्टेन्ट कुरा हो।
र अहिले त बिस्तारै बिस्तारै डिजिटलाइज पनि हुँदैछ केही कुराहरू,
तर त्यो सिस्टममा छैन, सिस्टममा लानुपर्छ।
सरकारी सिस्टममा पनि हुनु।